Hello everyone, welcome back to my channel or welcome to my channel. यो भिडियो चाहिँ यसमा चाहिँ मेरो यो चाहिँ दुई तिनवटा भ्लगहरू छ यसमा, होइन। म चाहिँ बाई the way म चाहिँ अहिले मेरो मामा घरमा छु, मलङ्गवा। 9 वर्षपछि आएको हो, होइन। सो या यो अर्को भ्लगमा भन्छु सबै कुरा। अहिलेको लागि चाहिँ बुवाको बर्थडे, होली अनि मेरो साथी नेहा, ऊ चाहिँ मेरो यो भ्लगमा कहिले नै आएको छैन, किनभने मैले भ्लगिङ स्टार्ट गर्नु अगाडि नै ऊ गइसकेको थियो अस्ट्रेलिया। त्यसले गर्दा अनि कहिले नि आएन। ऊ चाहिँ मेरो यो साउथ पोइन्टमा, काठमाडौँ आएर पढेको साउथ पोइन्टमा 9, 10, त्यति बेलाको साथी हो। हामीहरू होस्टेलमा सबै सँगै बस्थ्यौँ। उसको र मेरो त बेड पनि त्यो बङ्क बेडमा सँगै थियो हाम्रो। अनि त्यही हो, ऊ आएको थियो। अनि त्यही अलिअलि, त्यस्तो खासै खिचिनँ मैले, होइन। सो अलिअलि छ, हेरिदिनुहोस् होला लास्टसम्म। मामुले चाहिँ यो होलीको एक दिन अगाडि सबै अब दही बाडाको लागि यो बाडा फ्राई गर्दै हुनुहुन्थ्यो एक दिन अगाडि, रातिभर हुन सजिलो हुन्छ नि त भोलिपल्ट। अनि यो चाहिँ होलीको दिन हो, म चाहिँ अनि यो ताजा दही लिन गएको थिएँ, भर्खर लिएर आउनुभएको थियो। अनि त्यही ताजा ताजा पुरै त्यो बाल्टिनबाट कस्तो मिठो थियो यो दही चाहिँ। अनि त्यही दही लिन आएँ। Hello everyone, welcome back to my channel. I'm Spreha Pradhan. Happy Holi everyone. आज चाहिँ होली हो, भोलि चाहिँ तराई होली हो। आज चाहिँ मेरो त घडी बजाइ। सो पहिला जस्तो चाहिँ होलीको एक्साइटमेन्ट हुँदैन, किनभने पहिला बच्चा बेलामा रमाइलो हुन्थ्यो। अनि प्लस हामी वीरगन्जमा हुँदाखेरि त अब त्यो रोडमै घर हुन्थ्यो, फाल्यो पानी, अब बच्चै पनि थियो नि त त्यति बेला, त्यतिखेर कति रमाइलो हुन्थ्यो। अब चाहिँ यहाँ भित्र अब त्यस्तो खेल्न पनि मन लाग्दैन, झ्याउ लाग्छ क्या अब चाहिँ होली भनेपछि। तर अब घरमा त मनाइन्छ नि त, अब जे भए पनि फेस्टिभल हो, होइन, कलर फेस्टिभल। सो अब आज घरमा नै हुन्छ हाम्रो नर्मल जस्तै हुने दही बाडा, मालपुवा अनि चिकन सिकन रोस्टहरू, पुलाउहरू, त्यही सब छ। सो ह्याप्पी होली एभ्रिवान। अब धेरै धेरै लामो त नहोला भिडियो, छोटो छोटो हुन्छ, म त्यही खिच्दै जान्छु है। मलाई त गुवाभा मिठो लाग्छ। यो गुवाभा चाहिँ छैन, म चक्लेटै खान्न अब।
अर्को रातो।
यो चाहिँ यम्मी यम्मी दहीबारा सबैजनाले टिका सिका लगाएर खानको लागि मामुले अनि रेडी गर्दै हुनुहुन्छ। एकदम मिठो भएको थियो दहीबारा चाहिँ। अहिले यो भिडियो एडिट, यो रेकर्ड गर्ने बेलामा कस्तो त्यो थुकाइरहेको छ, हेरी हेरिकन याद आइरहेको छ यहाँ मलङ्गवामा बसेर। कस्तो भएछ त बाबा दहीबाडा?
एकदम मिठो, मिठो, मिठो।
हो।
यस्तो मजाको छ, पसलवालालाई फेल गरिदिन्छ।
हो र?
यति मिठो भयो।
ल, बुवा कस्तो लाग्यो तपाईँलाई? राम्रो भन्ने होइन क्या, मिठो भन्ने। जहिले राम्रो छ। मालाई कस्तो लाग्यो? मिठो छ। अब हामीले चाहिँ अहिले खाएको छैनौँ, अर्को हुँदैछ अनि खान्छौँ हामी। यहाँ राख्नुभएको छ। यो छ मेरो प्लेट। मामु, अनि तपाईँले आफूले पकाएको कस्तो लाग्यो त?
मिठो छ नि।
मिठो छ?
यसो त मलाई दहीबारा त्यति
मन पर्दैन।
तर मिठो भएछ।
ल, ठिक छ।
मिठो भयो।
म पनि खान्छु अब।
हामी तराईको मान्छे भएकोले होला होइन, यो मालपुवा चाहिँ मलाई नखाएसम्म होलीमा होली जस्तै लाग्दैन। जत्तिकै मासु खाउँ, जसुकै खाउँ।
जेसुकै हो, मालपुवा चाहिँ खानै पर्छ।
ल, हातमा बियर छ, यता रोस्ट। मिठो छ।
आमाले हुँदैन ए जुन चाहिँ।
ल ल ल, खानु न।
खै रे।
ह्याप्पी होली।
ह्याप्पी होली।
मा र मैले चाहिँ केही पनि नखाने, पानी मात्र खाने हो। हामी ज्ञानी बच्चा। ए अँ। ल, मा र मैले चाहिँ यसले रोस्टले चेयर्स। खानु, त्यो राख्नुहुन्न, खाइलिनु।
रोस्ट पनि खाने न।
ए।
खाने त।
बच्चा बुच्चीहरू रमाइलो गरिरहेको त्यहाँ पुरै। हेर्नु न, त्यहाँ होली खेलिरहेछ बच्चाहरू पुरै। कति रमाइलो, उनीहरूकै हो रमाइलो होली भने। है त, हाम्रो यहाँ हालिँदैछ लन्च।
खाइसक्यो, अब भन्छ हेर्दै मिठो। तपाईँले खानुभएको
मैले अहिले खालि काजुहरू मात्रै खाएको क्या।
मेरो चाहिँ फेरि होली भए पनि तर एक्जाम पनि थियो कि, बोर्ड एक्जाम्स आइरहेको थियो। अनि त्यही अलिअलि पढेको, टाइम ल्याप्स बनाइरहेको थिएँ। खासै त पढिनँ, अलिअलि पढेँ, त्यही हो।
कलर पनि
होइन, क्या राम्रो कलर लाग्यो मलाई यो।
घर गएर अलिक मिलाउ ल, ब्यागमा
कलर मैले यो कलर खोजिरहेको कसरी?
राम्रो छ। होइन, तिमीले कहिले हो एकचोटि मरुनको कुरा निकालेको थियौ अरे क्या, अनि त्यसले गर्दा
मैले मरुन कलरको ब्याग भने
अर्को
भित्र हुन्छ नि इनर ब्याग।
ए, निकाल्न नमिल्ने रहेछ।
राम्रै हो।
म लिँदै
कस्तो राम्रो। Thank you so much.
सबैजनालाई भनिदेऊ। भयो होइन, कस्तो लाग्यो राम्रो?
अर्को गर न त।
होइन, सबै त्यस्तै हुन्छ प्लास्टिकवाला।
के रे खुसी, के हो यो? आज त पहिलोपल्ट हेर्दैछु।
मामु।
किन पूजा गर्दाखेरि त लगाइदिन्छु नि।
ब्याग कहिले लगाउनु?
किन हिजो पहिला पहिला लगाउँदाखेरि पूजा गर्दा लगाउँथेन, बिर्सिन्थ्यो होला।
पहिलोपल्ट हेर्दैछु।
ए, त त बत्ती निभाइदिन्छस् रे।
कुन के राख्ने, दही राख्ने?
त्यसमा दही, अलिकति दही राख चामलमा।
त्यही एउटा गर्नु न, भिडियो खिच्दा यहाँ।
अनि रातो र पहेँलो भयो, धेरै नराख, पुग्यो पुग्यो। अनि रातो र पहेँलो एकै ठाउँमा मिक्स गरिदिएको छु ल मैले।
झन् मजाको आउँछ नि।
छेदा देऊ अलिकति फुल र टिका देऊ न, फुल अलिकता फुल। बाबा हात ताकाउँदैछ, नराख्नु, हातमा देऊ। बुवा त्यो लिनु।
ए।
लिनु। अब सगुन दिने होइन मा पहिला।
कहाँ? मेरो आँखाले देखेन के। हो, आँखाले देखेन।
यो चाहिँ नकाट्नु, राख्नु यो चाहिँ।
नाकमा लगाइदियो।
बुवा। हेर त्यो।
खै बुवा।
लिन त यार चिकन कुछ नहीं खाया।
आज चाहिँ हामी सेकुवा बार्बिक्यू खान लागेको छौँ। चिकन, यो मटन, अनि यहाँ हिरोइन छ। हाई भनिदियो। फर्स्ट टाइम मेरो भ्लगमा आइरहेको छ ऊ चाहिँ। नाटक हेर्नु। ऊ चाहिँ बहिनी, ऊ चाहिँ उसको बहिनी।
We camera shy.
नाटक नगर। उसले चाहिँ हामीलाई आज यो पकाएर खुवाउनु लाग्छ मिठो गरेर।
ल त्यो भागी भनिसकेँ त।
हाई भन्दै नि त, हाई भन्दै राम्ररी भन्।
हाई।
ल बाई।
अपलोड चाहिँ नगर।
गर्नु।
ल यति मात्रै क्लिप पाउँछस् तैँले।
यसलाई धेरै डर लागिरहेको छ।
ओए खाऊ खाऊ ल खाऊ।
ए मेरै भ्लग हेरिरहेको छु म। हामी मजा आइरहेछ।
जबरजस्ती।
ए भिडियो हो, म त कसैलाई
अँ
यसको भ्लग हो।
तिमीलाई लिएको छुइनँ।
म त कसैलाई भिडियो कल गरेर होला।
ल ल यसमा त गर्ने
यसमा पकाउने हो।
ल के खिच्नु आँटेको?
कस्तो गोरी राम्री देखेछ।
ओइ भिडियो।
यसरी ल ल यो बना, तेरो मुखको खिच्दिनँ, यसको राख्छु।
अँ मलाई आउँदै आउँदैन।
यसलाई लिने हो प्वालमा त्यहाँ गर्न।
नहोला नि त।
आफै होल्न
आइज त गर्न मिरा।
गर्न म गर्छु अहिले त खिच्नु भने म पनि गर्छु। ल
यसरी धेरै चाहिँ तैँले पनि गर्नुपर्छ।
भन्दैछु त, तँ गर अनि म फोटो भिडियो खिचेर गर्छु।
ल आइज दे गरिदिन्छु, तेरो खिचिदिन्छु आइज। हुन्न। ल 1 2 3 स्टार्ट।
छ तल तल।
वाउ।
मिरालाई पनि खिच्नु। यो त यत्तिकै खाइदियो जस्तो के मसलाको बास्ना आइरहेछ।
अब यत्तिकै खानु रे के?
अघिको त्यो आइकालुमा के सोधेको सोध भन्न।
च्याक्क अँ भने आइकालुमा के काट्यो होइन, अनि के भन्छ प्याकिङ गरिदिउ रे, अनि मैले त्यही खाने हो र प्याकिङ गरिदिउ रे
आइकालुमा लेख्दा तिमीहरूले
त्यो चिकन।
चिकन।
कस्तो के सोधेका त?
आमामा आइकालु सबै पुगेका।
अँ भने
अँ यसले लग्यो कि।
प्याकिङ गरिदिउ रे, कस्तो पागल मान्छे के। प्याकिङ नगरी के गर्ने त, त्यही काँचो खान्छौँ हामीले।
अँ प्याक गर्ने कि त्यही खाने रे के पोलेपछि बुझिस्। यसको रियाक्सन हेर, नो रियाक्सन। कति ढिलो गरेको छ छिटो।
अब योभन्दा बेसी त के अट्थ्यो होला, त्यसको मुखै यत्रो सानो।
चारवटा पिस, चारवटा पिस।
मलाई त यो अलिक टकिला सटार्ने जस्तो।
ए।
ल
यो त दालचिनी जस्तै छ त।
सिनेमन।
ठिकै छ, केही हेल जस्तो भएन। स्टार्ट।
पज गर।
नत्र भए त हाँसी हाँसी गयो भने त त्यति त्यो होला। सो यहाँ हेर्नुभयो होला भ्लग, नेहा चाहिँ गइ पनि सक्यो ब्याक टु अस्ट्रेलिया। अनि त्यही एउटै भ्लगमा ऊ आयो गयो होइन, धेरै भेट्न पाएनौँ किनभने मेरो फाइनल एक्जाम परेको थियो त्यही बेला, त्यसले गर्दा धेरै भेट्न पाएन। अनि प्लस मनसा पनि आएको थियो त्यही बिचमा, त्यो बिचभन्दा मनसा चाहिँ नेहाभन्दा अगाडि आएको थियो। ऊ पनि मेरो 9-10 क्लासकै साथी हो, ऊ पनि ऊ चाहिँ अगाडि नै आएको थियो। अनि उसँग नि भेटेको थिएँ दुई तिनचोटि, बट खिचेन त्यति राम्ररी। उसँग चाहिँ नेल्स बनाउन गएको मात्रै खिचाएको थिएँ। मनसासँग जाँदा नेल्स बनाउन गएँ, नेहासँग जाँदाखेरि चाहिँ नेल्स निकाल्न गएको थिएँ म चाहिँ त्यही सेम ठाउँमा।
सो या लास्टसम्म हेर्नुभएको छ भने thank you very much.